नबोलेको आफ्नै साथीहरू, गरिबी आउँदाखेरि टाढो भागेको, त्यस्तो त कति देख्नु भएको होला। तर आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको खास कुरा तपाईँ मर्ने समय आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ आज? हजुर, यो त टाउको दुख्दा त कुदेर आएको हो तपाईँहरू है। प्रभु जाति पारिदेऊ। सुन्नुहोस्, प्रभुले जाति पार्नुहोस्, यो त शरीरको चङ्गाइ हो, तर तपाईँको नि प्राणको चङ्गाइ चाहिँ के प्राण चाहिँ हिल्छ तपाईँको? शरीर त चङ्गाइ तालिएकै छिन् भन्छ, हामी प्रार्थना गरिहाल्छौँ, ठुलो कुरा नै छैन, जस्तै रोगी किन नहोस्, येशू ख्रीष्टले पहिला नै दाम तिरिसकेको छ। यशैया 53:5 पद अनुसार चङ्गाइ भइहाल्छ। चङ्गाइ त ठुलो कुरा होइन मेरो प्रियहरू, तर के आज छुटकारा होला तपाईँको प्राणमा भएको बन्धनबाट? बन्धनबाट छुटकारा होला र आज? यदि छुटकारा हो भने नि आज तपाईँ नि यस ठाउँमा आउँदाखेरि सम्पूर्ण कुरालाई ख्रीष्टमा समर्पण गर्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। शद्रक मेशक अबेदनगो नि डराएन, मान्छेको डरसँग नि डराएन। पहिलो सामुएलको नि 13:7 पछि नि त्यहाँ पनि मान्छेको डर थियो, तर यहाँ चाहिँ नि मान्छेको डरले नि साउल राजालाई पनि तल झारिदियो। किन यहाँ छ यसो लेखेको छ, कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादको जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। पलिस्तीहरू अगाडि बढेर आउँदैछ नि डराइहाल्यो। सुन्नुहोस् न, देख्नुभयो काम्ने नि, जब तपाईँको जीवनमा सिचुएसन आइपर्छ नि, धेरैचोटि लक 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 कामिहाल्छ, कोही टाप पनि दिइहाल्छ, कोही ओडारतिर गुफातिर लुक्नु पनि गइहाल्छ, नहुने रहेछ। तर आज चिन्नुहोस् मेरो प्रियहरू, तपाईँ डेली सङ्गतिमा आउँदैछ, तपाईँ ख्रिस्टलाई माया गर्नुहुन्छ, तर के तपाईँ साँच्चै भित्रबाट नि तपाईँको डरलाई जितेका मान्छे हो? आज डर छ मलाई भूतसँग लाग्दैन, अँध्यारोसँग लाग्दैन, मान्छेसँग डर लाग्दैन, कोनि केसँग डर लाग्दैन, त्यो हावाको गफ नदिनुहोस्। तर साँच्चै जीवनमा नि तपाईँलाई आइपऱ्यो भने तपाईँ डराउनुहुन्छ कि डराउनुहुन्न सिचुएसनदेखि? यो प्राणको क्षेत्रको डरदेखि नि तपाईँले नि छुटकारा पाएको हुनुपर्छ। त्यहाँनिर छुटकारा पाएको मान्छे चाहिँ नि कस्तो हुन्छ याद छ? त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि पग्ला हुँदैन। त्यहाँ छुटकारा पाएको मान्छे चाहिँ नि मेन्टल हेल्थ इस्युजहरू हुँदैन। आज किन मेन्टल हेल्थ इस्यु छ? आज सिक्किमको घटनालाई सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो लेक्सेपमा भएको घटना? अघि म फेसबुकमा हेर्दै थिएँ, एउटा बाउले नि एउटा 7 महिनाको नानीलाई नि लिएर खोलामा हाम फाल्यो, सुसाइड गर्यो। आज सिक्किममा हाम फाल्यो। के भएको होला बाउलाई? हजुर, के भएको होला त्यो बाउलाई? आफ्नो नानीले चेपिकन खोलामा हाम फाल्यो। अहिले मैले थुप्रो त्यहाँ फेसबुकमा लेखेको नि हेर्दै थिएँ कमेन्ट्सहरू, मेन्टल प्रब्लम थियो होला, पैसा थिएन होला, गरिबी थियो होला। देख्नुभयो, हामी नि थुप्रो कुरालाई भन्नु सक्छ, उसलाई पुगेन होला, भनेको जस्तो भएन होला, तर ऊ भित्रको लडाइँ नि उसले हारेको मान्छे हो। ऊ भित्र डर थियो, म यसरी जिउनु सक्दिनँ भनिकन, अनि उसले डरलाई नि जित्नु सकेन। आज किन मान्छे आफूलाई नि खतम पार्दैछ, किन सुसाइड गर्छ? डरले गर्दाखेरि सिचुएसनलाई फेस गर्नु सक्दैन, परिस्थितिलाई जित्ने क्षमता छैन भित्र। अनि के भन्छ, अलिकति के भयो मर्छु, अलिकति के भयो म भाग्छु होला, अलिकति के भयो म गति छाडिदिन्छु। मेरो प्रियहरू, अलिकति सिचुएसन आउनु हुँदैन। आज जवान छोराहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सुन्नुहोस्, अलिकति परिस्थिति आयो भने रक्सी खाने भइहाल्छ कोही, ए अब कति छाडिदिन्छु हजुर। अनि के भन्छ, सोध्नुपर्छ किन खाएको? ए त्यस्तै त्यस्तो माहौल भयो नि। अरे तपाईँ त परिस्थितिसँग हारेको डरछिरा मान्छे हो, खासमा डरछिरा मान्छे हो। जीवनमा नि डरसँग जिउने यहाँ छ भित्र, त्यो हराउने कुरा नि बाहिर छैन मेरो प्रियहरू, यहाँ भित्र छ। आज नि यसलाई नि भित्रबाट मार्न सक्नुपर्छ। आमेन, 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 आमेन। तपाईँ नि डराउनुहोस्, कतिजना नि परिस्थिति आउनु डराइहाल्छ। चेलाहरू नि उनीहरूको नाउ नि हल्लाइदियो समुद्रले, छाल आयो, डराइहाल्यो। हे प्रभु हामी त नष्ट हुन आँट्यौँ। यति साह्रो डर छ, ख्रिस्टसँग हिँड्दैछ, ख्रिस्ट त्यहाँनिर छ।
प्रभु आफै त्यो नाउँमा हुनुहुन्छ। अलिकति हल्लिएको मात्रै यसरी, अहिले भुइँचालो आउँछ, खास गति देखिहाल्छ। प्रभु।